ठमेलको केन्द्र भागमा अग्ला अग्ला भवन बनाएर 15 तले छायाँ सेन्टर ठडिएको छ, जुन तपाईँ हाम्रो सार्वजनिक जग्गा हो। केही दशक अघिसम्म यहाँ पोखरी थियो। मान्छेहरू पानीमा मस्त रमाइरहेका हुन्थे। कमलको फुलले ठमेलको सौन्दर्य भरिरहेको थियो। तर जब भूमाफियाको कुदृष्टि यसमा पर्यो, त्यसपछि खुल्लम खुल्ला रहेको पोखरी निसासियो। पोखरी मासेर सार्वजनिक जग्गा नै व्यक्तिका नाममा सारियो, जसमा ब्याङ्कर पृथ्वीबहादुर पाण्डेको समूहले व्यापार गर्न बडेमानका बङ्गलाहरू खडा गर्यो, जहाँ काठमाडौँ महानगरपालिका हुँदै पुरातत्व विभागसम्म सेटिङ गरियो। यो समूहमा सबैभन्दा ठुलो दल रासोपाका नेतासम्म बनेका पूर्व उम्मेद्वार सुमन पाण्डेको करोडौं लगानी छ, जो अहिले छायाँ सेन्टरको जीएम समेत छन्। सरकारी र सार्वजनिक जग्गा खाएर मोटाएकाहरूलाई कारबाहीको दायरामा ल्याउँछु भन्ने उद्घोष गरेका रासोपा सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन शाह जस्ता व्यक्ति शक्तिशाली प्रधानमन्त्री बनेका बेला छायाँ सेन्टर मार्फत सार्वजनिक जग्गामा भएको अतिक्रमणमाथि के कस्तो कारबाहीको प्रक्रिया चल्छ हेर्न बाँकी छ। नागरिक कसरी डुब्दैछन्? अहिलेसम्म छायाँ सेन्टर विरुद्ध 17वटा मुद्दा सर्वोच्च अदालतमा विचाराधीन छन्। तर मुद्दा विचाराधीन रहेकै बेला सत्ता र शक्तिको आडमा भवन सम्पन्न गरी पाण्डेले सार्वजनिक स्थलमा नै 15 तले भवन खडा गरेका मात्रै छैनन्, काठमाडौँको बागमती सभ्यताको चिरहरण गरेका छन्। यो भन्दा डरलाग्दो तथ्य के हो भने छायाँ सेन्टरबाट धेरै सर्वसाधारण नागरिक लुटिँदैछन्। यसमा राज्यका निकायहरू मूक दर्शक बनिरहेका छन्। छायाँ सेन्टरमा धेरैले ठूलो लगानी गरेर व्यवसाय सञ्चालन गरेका छन्। भोलि अदालतबाट छायाँ सेन्टर हटाउनु पर्ने आदेश आयो भने अर्बौं लगानी गरेका व्यवसायहरूको लगानी गर्ल्याम गुर्लुममै डुब्ने निश्चित छ। छायाँ सेन्टरमा व्यवसाय सञ्चालनका लागि दिएर जुनसुकै बेला त्यहाँबाट व्यवसायलाई भाग्नुपर्ने अवस्थामा पुर्याएका यसका सञ्चालकहरू फेरि सेयर मार्फत सर्वसाधारणको लगानी गराउने प्रपञ्चमा छन्। छायाँ सेन्टरले नेपाल धितोपत्र बोर्ड सेवनमा 14,37,500 किता साधारण सेयर निष्कासनका लागि आवेदन दिएको थियो। प्रति सेयर 100 रुपैयाँ अङ्कित मूल्यमा 400 रुपैयाँ प्रिमियम थपेर प्रति किता 500 रुपैयाँमा बिक्री गर्ने योजना सञ्चालक समितिको थियो। यसबाट करिब 71 करोड रुपैयाँ भन्दा बढी सङ्कलन गर्ने दाउमा छन्। अदालतले छायाँ सेन्टर भत्काउने आदेश दियो भने आफ्नो लगानी जोगिने दाउ हो। यसमा सेवनका तत्कालीन अध्यक्ष नै लागि परेको आरोप लगाइँदै आएको थियो, तर उनलाई बालेन्द्र नेतृत्वको सरकारले बर्खास्त गरेपछि थप के हुन्छ भन्ने चासो बढेको छ। यो सरकारले पनि सेटिङमा प्रभावित भई नागरिकको लगानी डुबाउने र आफू उम्कने सञ्चालकहरूको आइपिओ अस्त्रलाई साथ दिन्छ कि मुद्दाको किनारा नलागेसम्म आइपिओ जारी अनुमति दिँदैन। यसैमा यो सरकार सुशासन र भ्रष्टाचार विरुद्ध छ कि छैन भन्ने खुल्नेछ।